उहाँसँग घर गरेर खान्छु, जस्तो परिस्थिति आए पनि दुःख सुखमा सँगै हुन्छु। समाजले के भन्ला भन्ने त त्यो मैले पनि विचार गर्नुपर्ने कुरा हो।
7वटा 8वटा कन्सर्ट हाने हामी बुढाबुढीले, 4वटामा हामीलाई युज गरे,
अँ। पैसा दिएन।
दिए तर भन्न नमिल्ने दिए, भनौँ न एकदम नसोचेको त्यस्तो कलाकारको बेइज्जत के। छोराछोरी ठुलो भएपछि विदेश जाने भन्ने सोच्थ्यो बुढाबुढीकै।
उम्।
अब के हुन्छ हजुर हेरौँ न, पैसा ठुलो कुरा होइन तर बालबच्चा छ, दुई पैसा भए नि चाहिन्छ, हो कि होइन भन्नुहोस् त हजुर।
हजुर, बुझेर होइन।
छोराछोरी पाल्न गाह्रो छ, गाह्रो। सिरियसली भनाइ फेरि के चिजमा हजुर फिदा
आज
हुन्छ है, नाकमा यस्तो नथिया लाउनुहुन्थ्यो अनि कट्टु लाउनुहुन्थ्यो, अनि त्यो एउटा त्यो उहाँसँग त अब रिलेसनसिपमा थियो नि त, अनि
भएको गोलो टोपी।
उम्।
माया भएपछि त मायाले जसरी पनि तान्ने रहेछ क्या अगाडि अगाडि पछि।
हजुरको नजिकै हो घर?
हजुर,
हामी एक्लो भयौँ, एक्लो भएपछि हो नि हो सत्य गीत गायौँ, अनि उ गऱ्यो, अनि हामी फर्क्यौँ भने बाबा बाबा भन्ने त्यस्तो टाइपको कि फ्यामिली भएको मान्छे राम्रो खाले मान्छे खोज्छु र
ए तपाईँहरू
घरमा राखेर
घरमा राख्छु। यहाँ एउटा काम हुन्छ, एउटा काम मात्रै फोकस गरिरहन्छौँ कि हामी।
उम्, उम्,
हाम्रो गीत भने चाहिँ गीत मात्रै हो फोकस हाम्रो। घोडाले त्यो लाउँदा अगाडि मात्रै हेर्छन् नि त्यो अझै लगाउनु, त्यही हो हाम्रो टार्गेट।
लगाम लाउँदा।
उहाँ पनि निराशै भएर त बस्नु भएको थियो भित्र। अनि ठ्याक्क म जाने बेलामा चाहिँ बुवा रुनुभयो, अनि नानी बुवाले यस्तो भन्नुभयो के मलाई, नानी हाम्रो घरमा आमा छैन है, अनि मेरो श्रीमती पनि हुनुहुन्न, तपाईँ भनेको हाम्रो आमा समानको मान्छे हो, घरमा छोरी मान्छे छैन, तपाईँ बस्नुपर्छ, समाजले के भन्ला, बाहिरी मान्छेले के भन्ला भन्ने कुरा गर्नुभयो।
उम्, उम्, उम्,
हुन नि हो, म त एउटा छोरी मान्छे हो होइन, अब छोरा मान्छेसँग सँगै बसेपछि समाजले के भन्ला भन्ने त त्यो मैले पनि विचार गर्नुपर्ने कुरा हो।
उम्,
अनि ठिक छ नि त, म बस्छु, घर गरेर खान्छु, राम्रैसँग गरेर खान्छु, जस्तो सुकै दुःख परिस्थिति आए पनि होइन उहाँसँगै जीवन काट्छु भने मैले बाहिरी कुरा केही पनि सोचिनँ दाइ। म सिर्फ उहाँसँग बस्छु र उहाँसँग घर गरेर खान्छु, जस्तो परिस्थिति आए पनि दुःख सुखमा सँगै हुन्छु भनेर चाहिँ म उहाँसँग बसेँ।
उम्।
त्यहाँबाट जिन्दगी राम्रो राम्रो हुँदै गयो, घर बनायौँ होइन, राम्रो आफ्नो एउटा भत्केको घर आफूले बनाउन सक्यौँ।
ए तपाईँहरूले पैसा कमाएर बनाउनु भएको घर?
नै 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 मतलब बिग्रेको थियो नि त, सबैले छोडेको थियो, कोही थिएन।
होइन, मतलब बिग्रेको थियो नि त घरमा, अब सबैले छोडेपछि।
मेरो जेठो छोरो, मेरो बाउ, मेरो भाइ, म बाहेक छोरी मान्छे कोही थिएन
उम्।
हजुर, अनि
घरमा।
अहिले लय लिएको छ एउटा परिवारले।
हजुर एकदमै मिलेर
हजुर राम्रो।
थोरै आज अब पहिला नै आइसक्यो होला, अलि आज अलि रमाइलो पनि कुराकानी गरौँ। कसरी चिन्नु भयो सुरुमा, कसरी लभ पऱ्यो नि तपाईँहरूको?
के अरे हाम्रो त खै उहाँ, म उहाँको घरको बाटो हिँडेको थिएँ, अनि उहाँले मलाई मन पराइसक्नु भएको रहेछ।
हजुर हाम्रो
के कामले जानुभएको थियो त्यतातिर?
म त्यतिखेर ट्र्याक्टर चलाउँथेँ, म खास ट्र्याक्टर चलाउनु भनेर जान लाग्थेँ, ड्युटी जान लाग्थेँ।
हजुर। अँ,
ठ्याक्कै उहाँले ढोकाबाट हेरिरहनु भएको रहेछ मलाई, अनि उहाँले मन पराइसक्नु भएको रहेछ।
अँ, ए
उहाँले अनि मेरो आइडी खोज्नुभयो, फेसबुक आइडी, त्यसमा म्यासेज गर्नुभयो, त्यतिकैमा नि लभ पऱ्यो।
अँ। ट्र्याक्टर चलाउँदा चलाउँदै मन पराउनु भएको?
हजुर उहाँ हिँडिरहनुहुन्थ्यो हाम्रो घरको बाटो, धेरैचोटि हिँड्नुभयो ट्र्याक्टर चलाएर।
अँ।
अनि त्यतिकैमा
त्यस्तो के चिजले तपाईँलाई लोभ पायो भनिदिनुहोस् त? ट्र्याक्टर चलाउँदा चलाउँदै लभ पऱ्यो
उहाँ
सिरियसली सिरियसली भनाइ फेरि के चिजमा हजुर फिदा
भन्नुभएको छ। अँ, आज
हुन्छ है, नाकमा यस्तो नथिया लाउनुहुन्थ्यो अनि कट्टु लाउनुहुन्थ्यो, अनि त्यो एउटा त्यो गोलो टोपी लाउनुहुन्थ्यो कि त्यो घोडामा चढेर लाउने टोपी।
भएको गोलो टोपी के माइकल टोपी।
उम्,
हजुर, अनि त्यतिकैमा राम्रो लाग्यो है।
उम्।
अनि अब जस्तै अब उहाँलाई पनि श्रीमतीले छोडेको, मलाई पनि श्रीमानले छोडेको, अनि एकअर्कामा बुझ्न सफल भयौँ बुढाबुढी होइन। अब त्यतिखेर अब त्यस्तै नै
कति समय लाग्यो तपाईँहरूले एकअर्काको कुरा बुझ्नलाई?
एक वर्ष त लाग्यो, एक वर्ष
है, एक वर्ष त मेरो सम्बन्धमै रहनुभयो।
हजुर रिलेसनमा बस्यौँ हामी एक वर्ष।
हजुर एकदमै सम्बन्धमा रहेँ होइन। अनि त्यस्तै भयो,
त्यस पछाडि तपाईँ आफै आउनुभयो हो?
आफै आएर अनि बिहे गऱ्यौँ। बिहे गरेको पनि हामी त कोही पनि थिएन सायद, हामी बुढाबुढी मात्रै थियौँ, अनि बुवा
अँ,
बाबा हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो,
अँ।
छोरो थियो।
कसो उल्टो भएछ है, अरू केटा लिन जाँदा तपाईँ चाहिँ आफै आउनु भएछ कतै।
बाबु थियो। हजुर, आफै आएको भन्दा नि उहाँसँग त अब रिलेसनसिपमा थियो नि त, अनि माया भएपछि त मायाले जसरी पनि तान्ने रहेछ क्या अगाडि अगाडि पछि।
त्यस हजुरको नजिकै हो घर?
हजुर, मेरो घर नजिक भन्दा पनि ठोडी हो।
ए चितवनमै पऱ्यो दुवैजनाको।
हजुर
हजुर,
त्यही भएर मायाले तान्दै तान्दै आज
यहाँसम्म।
अहिलेको ठाउँ छौँ, अहिले दुईजनै अघि बढ्न पाएको छौँ।
यहाँसम्म लिएर आउनुभयो। ओके, अहिले चाहिँ के जस्तो केही समय चाहिँ काठमाडौँमा यति धेरै चर्चा भएको थियो, अहिले फेरि गाउँ फर्किनु भयो भने बिचमा साथ दिएनन् भन्नुभयो, के हो त्यो चाहिँ थोरै भन्नु त अब?
बिचमा साथ दिनु भन्नाले अब सबै दाईहरूले हिजो अस्ति मिडिया दाईहरू पनि इन्टरभ्यू लिन दिनकै आउनुहुन्थ्यो, यताउति गरिरहनुहुन्थ्यो। त्यतिखेर चाहिँ एक महिनासम्म हामीलाई छोडिदिनु भयो। कोही इन्डिया जानुभयो, कोही कता जानुभयो, कोही कता होइन। त्यसपछि अब हामी एक्लो भयौँ, एक्लो भएपछि हो नि हो सत्य गीत गायौँ, अनि उ गऱ्यो, अनि हामी फर्क्यौँ भने चितवन घरै। अब घरै बसेर के गर्छु भनेर
अहिले चाहिँ कसरी दिनाचार्य बिताउनु भएको त?
अहिले चाहिँ म जे होस् घरमै यताउति काम गर्छु, टिकटकको लाइभ बस्छु, अनि त्यसले गर्दाखेरि अलिकति यस्तो लाइभ बस्न सक्यो भने कमाइ हुन्छ।
टिकटकबाट पनि कमाइ हुन्छ?
अब दिनको त्यही कहिले 800-900 कहिले 700-800 भनौँ न
कतिसम्म कमाउनु भएको छ नि? गेम पनि चल्छ होइन टिकटकमा त बेस धेरै,
गेम पर्छ। हामीले दिनमा हद्दे कमाएको भने 8000सम्म कमाएको छ धेरैमा।
एक दिनमा 1-2 घन्टाको लाइभमा।
हजुर नै एक दिन पुरै लाइभ बस्दा 8000सम्म कमाएको छौँ, तर त्योभन्दा धेरै कमाएन।
ए महिनाभरि कति कमाउनुहुन्छ र टिकटकबाट?
हामी महिनैभरि बस्न पाउँदैन,
जे भयो भने सरदर
त्यो अहिलेसम्म अड्कालेको छैन।
जे पनि तपाईँलाई पुग्ने खर्च म्यानेज गर्नुभएको छ।
घर खर्च चाहिँ चलेको छ, जे रासन पानीलाई टिकटक लाइभबाट।
अब काठमाडौँ नफर्किने तपाईँहरू?
फर्किने हो, तर अब यताको व्यवहार मिलाउँछु अनि एउटा फ्यामिली भएको मान्छे, राम्रो खाले मान्छे खोज्छु र घरमा राख्छु यहाँ घर हेर्नको लागि, अनि हामी काठमाडौँ आउँछौँ बुढाबुढी।
फर्किनु घरमा राखेर।
ओके, गीत सङ्गीतमै फर्किने दुवैजना अब।
हजुर
हजुर यहाँ बसेर नि गीत सङ्गीतमै गरिरहेको छौँ।
ए अहिले गीतहरू यहीँ बसेर गर्नुभएको छ?
हिजो छाडी भनौँ न, हिजै रिलिज भयो होइन, हिजो रिलिज भएको हाम्रो गीत नयाँ।
गर्नुहुन्छ। हजुर
नयाँ गीत आइसक्यो अहिले।
हजुर आइसक्यो।
के भन्नुहुन्छ नि यता अब जस्तो अहिले त तपाईँहरू त एकदम भाइरल हुनुभएको छ, मुना मदन जोडी भनेर सबैले चिनेका छन्, वरपरका छरछिमेक साथीभाइले चाहिँ के भनेर तपाईँहरूलाई चर्चा यति राम्रो भइरहँदाखेरि?
हजुर सबैले स्याबास भन्नुहुन्छ। पहिला वास्ता नगर्ने मान्छेहरूले पनि अहिले वास्ता गर्नुहुन्छ, आउनुहुन्छ घरमा, फोटो खिच्नुहुन्छ, टिकटक बनाइदिउँ न मेरो आइडीमा एउटा भन्नुहुन्छ, कहिले कसो केही मिठो पाक्यो भने
ए अँ
जे होस् सबैजनाले चासो गर्नुहुन्छ,
ल्याइदिनुहुन्छ।
ए अहिले माया गर्नुहुन्छ सबैले तपाईँहरूलाई?
सबैले सबैले
सबैले माया गर्नुहुन्छ।
पहिला तपाईँहरूलाई नराम्रो भन्नेहरूले अहिले राम्रो भन्न थाले।
राम्रो, एकदम राम्रो, एकदम राम्रो।
हजुर एकदमै।
फेरि हामी उसको र मेरो बानी चाहिँ हामी कहिले हराइसै नखाने कि, जसले जे गरे पनि हाम्रो एउटा काम हुन्छ, एउटा काम मात्रै फोकस गरिरहन्छौँ कि हामी। हाम्रो गीत भने चाहिँ गीत मात्रै हो फोकस हाम्रो, या कमेन्टको पनि मतलब छैन, या हाम्रो हेटरको नि मतलब छैन, सिर्फ घोडाले त्यो लाउँदा अगाडि मात्रै हेर्छन् नि त्यो अझै लगाउनु, त्यही हो हाम्रो टार्गेट।
लगाम लाउँदा
अब अहिलेको जेनेरेसनमा बरु रुनी टाइपको गीत चल्दैन रहेछ कि हँसाउने टाइपको चल्छ कि नचाउने टाइपको, हामी उहाँले र मैले त्यही कामलाई फोकस गरेर आएको छौँ।
भनेको घोडाको गतिमा तपाईँहरू दौडिँदै हुनुहुन्छ अहिले।
दौडिरहेको छौँ। दुईवटा सिँढी चढ्यौँ, 8वटा अझै बाँकी छ।
त के के गर्ने लक्ष्य छ नि अब तपाईँहरूको?
अब चाहिँ लक्ष्य चाहिँ त्यही हो, अब एकलट छोराछोरी ठुलो भएपछि विदेश जाने भन्ने सोच थियो बुढाबुढीकै, अब के हुन्छ हजुर हेरौँ न।
हजुर
यो विदेश जाने पनि सपना छ
छ हजुर नानी बाबुको लागि
छ हजुर एकदमै
दुवैजना?
दुवैजना।
दुवैजनाको सपना छ।
ए छोराछोरीलाई चाहिँ के बनाउने नि भविष्यमा?
छोरा छोरीलाई अब यसो अहिलेसम्म त हामीले सोचेको छैनौँ, अहिले पढाइमा ध्यान दिइरहेको छौँ। अब त्यतिखेरै थाहा हुन्छ अब बिस्तारै।
हजुर एकदमै।
गीत गाउने लगाउने हो कि तपाईँहरू जस्तै बनाउने हो कि?
होइन होइन हजुर, अब यस्तो हो, अब पढाइसकेर होइन उनीहरूको लक्ष्य के हुन्छ, अब ड्रिम के लिन्छन्, अब त्यही
होइन होइन के हुन्छ, सबैको आफ्नो हुन्छ। यस्तो हो कि अहिलेको बुढाहरूलाई मात्रै दबाब दिइरहनु हुन्न कि यो चिज गर भनेर, उहाँहरूको नि सोचाइ हुन्छ, उहाँहरूको नि केही ड्रिम हुन्छ, त्यही कारणले
इच्छा हुन्छ।
कलाकार बन्न चाहिँ कति गाह्रो रहेछ नि,
यो क्षेत्रमा धेरै गाह्रो छ।
धेरै गाह्रो।
कतिको ठक्कर खानुभयो, कतिको हरेस खानुभयो
हरेस त खाइएन, ठक्कर चाहिँ डेन्जरै खाइयो।
हो?
हजुर
आफ्नैले खाल्डो खनेर लडाइ पनि छु
कस्ता कस्ता ठक्करहरू खानुभयो तपाईँले कलाकारिता क्षेत्रमा लाग्दै गर्दा यतिको चर्चामा आउनलाई?
धेरै। यस्तो खाले ठक्कर खायो कि हाम्रो डिल गर्ने एकजनाले यति रकममा, तर हामीलाई गीत गाउन बोलाउने त्यसको 2%मा, त्यतिसम्म ठक्कर खायौँ हामीले।
यो अहिले पछिल्लो समय
अहिले यो समयमा मैले 7वटा 8वटा कन्सर्ट हाने हामी बुढाबुढीले, 4वटामा हामीलाई युज गरे
पैसै दिएन,
दिए, तर भन्न नमिल्ने दिए भनौँ न, एकदम नसोचेको त्यस्तो कलाकारको बेजेत के, त्यो भनेको बेजेत के, दलालीपन भनौँ न।
दलालीपन भयो त्यसमा,
2 बोरा चामल आउने पैसा नि नै, उहाँ भने 1 घन्टा 2 घन्टा स्टेजमा कराउनु सानो ठुलो सानो कुरा हो भन्नु न हजुर आफै।
दुःख छ, सोर्स छ।
दुःख छ नि, बालबच्चा छ, अनि डिल गर्ने चाहिँ धेरैमा, दिने चाहिँ अनि ए तिमीहरूलाई त्यो होइन नि तरिका। बरु हामी गाउँदैनौँ, कन्सर्ट नदियौ हामीलाई भएन त हजुर।
तपाईँहरूलाई अपमान भयो कन्सर्टमा,
कति ठाउँमा अपना भएको छ तर नाम तोक्दिनँ है, तर भएको छ है सानो
भएको छ।
समय आएपछि तपाईँले पर्दाफास गर्नुहुन्छ।
हुन्छ। त्यही गर्छु म चाहिँ के गर्छु भने ठिक छ, म कतै जान्न, गीत गाउन छोड्दिनँ, 2 महिना 3 महिनामा गीत निकाल्छु, एउटा नि एउटा हिट कसो नहोला र हिट भएको मान्छेहरू है एउटा नि एउटा होला, भइहाल्यो भने उहाँहरू नै घर आउने बनाइदिन्छु कि, तर हामी झुकेर जान्नौँ, छोड्दैनौँ।
जे होस् सङ्घर्ष गर्न छोड्दैनौँ है। अब जस्तो परिस्थितिमा पनि हामी सङ्घर्ष गर्नेछौँ। भोलिको दिनमा गएर चाहिँ त्यो हामीलाई अहिले त्यस्तो व्यवहारहरू गर्नेहरूलाई चाहिँ नि फेरि पनि झुक्ने बनाउने छौँ भन्ने चाहिँ हाम्रो धेरै नै ठुलो
तपाईँहरूलाई अब मेला महोत्सवबाट कन्सर्टको लागि अफर आयो भने जाने कि नजाने त?
जाने हो, जानु न भन्दिनँ म, जहाँ हुन्छ। मेरो लागि पैसा नि ठुलो कुरा होइन है, फेरि पैसा ठुलो कुरा होइन, तर बालबच्चा छ, 2 पैसा भए नि चाहिन्छ, हो कि होइन भन्नुहोस् त हजुर।
बुझेर होइन।
छोराछोरी पाल्न गाह्रो छ, गाह्रो छैन, पानीको पैसा तिर्नुपर्छ, बत्तीको तिर्नुपर्छ, अब नचल्नु चलिसक्यो, वाइफाई छ, वाइफाईको तिर्नुपर्छ। त्यो त उहाँहरूले बुझेर अनुसारले गर्ने हो नि त। तर अलिकति योपालि चाहिँ युज भयौँ। अब हामी खासै अरू मार्फत चाहिँ जाँदैनौँ। हामीलाई कन्ट्याक्ट गरेर बोलाउनु भयो भने चाहिँ, हामीलाई आफैलाई कन्ट्याक्ट गरेर बोलाउनु भयो भने चाहिँ हामी जान्छौँ।
ओके, बुढा पनि जानुहुन्छ,
ओके, हामी जहाँ बरु 1 घन्टाको ठाउँमा 2 घन्टा रमाइलो गर्छौँ हजुर।
हजुर, हामी बुढाबुढी नै गयौँ।
त्यति
त्यो क्षमता छ तपाईँहरूसँग,
छ गरे नि छौँ,
छ हजुर, छ।
गर्नुभयो।
गऱ्यौँ
दर्शकहरूबाट कतिको साथ पाउनुभयो जस्तो स्टेजमा गीत गाइरहँदाखेरि चाहिँ
ओ my God, oh my God, अस्ति गाईघाटमा जस्तो माया त कहीँ पाएन।
धेरै नै।
है?
हजुर एकदमै
गाईघाटमा जस्तो माया त कहीँ पनि पाएनौँ।
गाईघाटका धेरै मायालुहरू छन् तपाईँका।
एकदम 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 सोचेको भन्दा नि धेरै।
रेस्पेक्ट त्यस्तै है, अनि बोली वचन त्यस्तै।
बोली वचन त्यस्तै। अब जस्तो हामी भनेको एउटा कलाकारलाई राख्ने ठाउँ कस्तो, खाने के, हरेक कुरा के एकदम धेरै माया पायो।
जस्तो एकअर्काको तारिफ गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ नि तपाईँहरूले?
म चाहिँ उहाँको तारिफ गर्नु पऱ्यो भने चाहिँ एकदम राम्रो तारिफ गर्छु। उहाँको खुबी छ।
भनिदिनुहोस् न के भनेर तारिफ गर्नु।
यतिको उमेरमा प्रायः केटी मान्छेको खुबी हुँदैन, छोरी मान्छेको होइन। अब यतिको उमेरमा उहाँ व्यवहारिक नै हुनुहुन्छ, हरेक घरहरू धानेर बस्नुभएको छ। जे होस् हरेक क्षमता भएको उहाँ चाहिँ हुनुहुन्छ क्या। अनि
श्रीमतीको अलिक बढी मनपर्ने बानी चाहिँ के हो त तपाईँलाई?
मलाई श्रीमतीको अलि धेरै मनपर्ने बानी चाहिँ मलाई उसले माया गर्न त गर्छ, तर एक्कासी अलि धेरै नै गर्छ कि, त्यो बानी चाहिँ मनपर्छ। एक्कासी चाहिँ अलि धेरै नै गर्छ कि।
तर
तर ऊ गर्न चाहिँ गर्छ, माया गर्न चाहिँ, तर कुनै बेला चाहिँ एक्कासी अलि धेरै नै गरिदिन्छ कि।
त्यो भन्नाले चाहिँ कस्तो हो त्यो एक्कासी धेरै नै माया भने चाहिँ
एक्कासी धेरै नै माया भने चाहिँ छोड्दै नछोड्ने कि।
है?
बुढा जस्तो बाबा बाबा भन्ने त्यस्तो टाइपको कि।
तपाईँहरू त्यस्तो छ।
हजुर
अनि तपाईँले चाहिँ तारिफ
छोड कतै जानै नदिने कि,
उहाँको बानी चाहिँ मलाई, हजुर उहाँको बानी चाहिँ धेरै बानीहरू मनपर्छ।
त्यो मध्ये एक दुईटा भन्नु न।
हजुर उहाँ कतैबाट आउनुभयो भने सानो भनेर बोलाउने त्यो बानी मनपर्छ मलाई एकदमै।
हजुर, तपाईँले सानो भनेर बोलाउनुहुन्छ है?
हजुर
अनि झगडा चाहिँ पर्छ पर्दैन नि तपाईँहरूको?
पर्छ।
हो, झगडा पनि गर्नुहुन्छ?
हजुर
पर्छ नि
के के विषयमा झगडा गर्नुहुन्छ नि दुईजनाले?
त्यत्तिकै रमाइलोको लागि।
त्यतिकै रमाइलोको लागि नि पर्छ पर्न त, तर म चाहिँ उहाँलाई धेरै जस्तो चाहिँ के भन्छु भने धेरै अब हाम्रो गाउँमा साथीभाइहरूसँग नहिँड्नु भनेर मैले त्यति चाहिँ उहाँलाई भनिरहेको हुन्छु। धेरै कुराहरू अलि यहाँकोहरू ठिक छैन होइन, युज गर्छन् मान्छे, अब प्रायः अब यस्तो भाइरल भएको छ होइन, सबैले चिन्नुहुन्छ।
यहाँको मान्छेहरू अलिक ठिक छैनन् कि केटाहरू।
बाइचान्स आफूले केही गर्दाखेरि कता केही भिडियो सिडियो बनाएर हालिदिन्छन् कि भन्ने त्यो डरले चाहिँ मैले उहाँलाई साथीभाइसँग नहिँड्नु भन्छु।
ए,
म पनि खासै हिँड्न, हजुर
त्यो कुरामा चाहिँ हजुर एकदमै
सम्झाउनुहुन्छ तपाईँलाई?
सम्झाउनुहुन्छ, म पनि खासै हिँड्दिनँ, किनकि मेरो काम भनेकै अब घरमै हुन्छ नि त, त्यो कारणले गर्दा पनि म खासै बाहिर हिँड्दिनँ। लाइभ बस्छु, टिकटक लाइभ।
प्रयोग गर्नेहरू धेरै छन् है?
हजुर
अबै धेरै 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 धेरै।
ओके, अब अस्ति नयाँ गीत पनि आयो भन्नुभयो है?
हजुर नयाँ गीत चाहिँ सबैले हेरिदिनु होला मेरो दर्शक है, अत्याचार नारी, अत्याचार नारी है, सबैले हेरिदिनु होला।
हजुर
तपाईँहरू नै हो हाम्रो भगवान् भनेकै है, हजुरहरूले हेरिदिनु होला है।
सबैजनाले हेरिदिनु।
अत्याचार नारी भन्ने गीत आएको छ।
ओके, जस्तो थोरै गीतको कुरा त आइहाल्यो, यो नयाँ गीत छ तपाईँको च्यानलमा छ, त्यो त हेरिहालौँला, केही भएन, दर्शकहरूले हेरिहाल्नुहुन्छ।
हजुर हजुर हजुर,
जस्तो तपाईँ कोहीसँग बोल्दाखेरि अलिकति श्रीमतीले रिस डाहा गर्ने अथवा उहाँहरूसँग बोल्दा तपाईँले रिस डाहा गर्ने, त्यो चाहिँ छ कि छैन तपाईँहरूको?
म चाहिँ गर्दिनँ, उहाँले त गर्नुहुन्छ।
हो?
एकचोटि के भयो भने भनौँ,
भन्नु सिधै कुरा हो, म नि भन्छु।
सिन्धुपाल्चोकमा होइन, सिन्धुपाल्चोकमा गएको कन्सर्ट गर्नलाई फ्यानहरू त भइहाल्छ नि, टन्नै केटी फ्यानहरू थियो, ले आँखा लाएर उल्का रिसाएर।
ए, केटी साथीहरू टन्नै थियो तपाईँका?
मेरो फ्यानहरू के त्यस्तो आँखा लगाएको होइन, अलिक रिसाएको टाइपको के उहाँ चाहिँ,
ए,
तर त्यस्तो हुनुहुन्न, हुनुहुन्छ।
यस्तो हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने है, अब कुनैको कसैको बानी चाहिँ घुरेर हेर्ने बानी हुन्छ के, अनि त्यो बानी चाहिँ मलाई मन पर्दैन। फेरि हेरिरहनुहुन्छ कि अब के सोचेर हेर्नुहुन्छ त्यो त थाहा हुँदैन।
के कुनैको हेरिरहने क्या एक कुरो भने हेरे हेरे गरिदिने के।
तर मलाई चाहिँ के लाग्छ भने मेरो बुढालाई किन यसरी हेरे होला है, डाँड हुन्छ मलाई चाहिँ,
ए, तपाईँलाई त डाहा भयो।
फेरि हुन नि के कति याद गर्छौँ हामीले, नन स्टप घुरेर हेरिदिन्छन् के, खै के हो के हो, म अलि अर्कै टाइपको देखिन्छु कि
एकदमै डाँड हुन्छ। त्यही
उहाँको चाहिँ केटी साथीहरू कति छन् नि?
उहाँको त मैले अहिलेसम्म थाहा छैन केटी साथीहरू भएको चाहिँ है, छँदा पनि छैन छैन।
छैन कोही पनि।
फेसबुक हेर्नुहुन्न? मेसेन्जर
फेसबुक म सबै हेर्छु, सबै चेक गर्छु, मैले नै चलाउँछु, तर उहाँलाई म्यासेज गर्न आउँदैन, पढ्न आउँदैन, त्यही कारणले पनि उहाँको चाहिँ मलाई चाहिँ उहाँले मेरो आँखा छल्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
उहाँले हो चलाउने, मलाई पढ्न आउँदैन।
ए हेर्नुहुन्छ आइडी सबै?
होइन, सँगै एउटै आउँछ, केटीहरूको म्यासेज आउँछ, तर रिप्लाई दिने मलाई उहाँको बानी मलाई एउटा यो पनि मनपर्छ, सानो यो म्यासेज आयो, यो म्यासेजको रिप्लाई देऊ, जसले गरे पनि, केटीले गरे नि केटाले गरे नि, यो म्यासेजको रिप्लाई चाहिँ तिमीले नै देऊ है भनेर भन्नुहुन्छ।
केटीहरूको मेसेज आउँदैन कसैको नि?
यो बानी चाहिँ एकदम राम्रो छ।
हेर्नु त कति धेरै तारिफ गर्नुभयो तपाईँको।
होइन अब यस्तो होइन, घरमा बुढी हुँदा हुँदै अब त्यो बाहिर खासै हुन्न कि, किनकि व्यवहारिक भइसक्यो होइन, अल्लारे
हजुर होइन, त्यस्तो चाहिँ गर्नुहुन्न र मलाई नि मन पर्दैन
अलि
बल्लारे भयो
फेरि उहाँको नराम्रो बानी।
नराम्रो बानी चाहिँ के छ नि उहाँको?
उहाँ झनक्क रिसाउनुहुन्छ, जे मैले राम्रो छ नि झनक्क, प्रेसर पनि एकदम प्रेसर छ अहिले, अब इमर्जेन्सीमा भर्ना गर्ने भनेर भन्नुभएको थियो डक्टरले पनि, प्रेसर छ, त्यो प्रेसरलाई चाहिँ अब मैले नै कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बिरामी छु अनि
ए औषधि तपाईँ भन्नुभएको छ।
अब कसरी हुन्छ? हजुर एकदमै, अब
औषधि चलाएको छैन, अस्ति गएको थिएँ
श्रीमती प्रेसरको औषधि
है, अब
हजुर एकदमै
कन्ट्रोल गर्नु भएपछि।
अति नै भइहाल्यो त जानै पऱ्यो है, जानु।
त्यो के ऱ्याप हान्ने भएपछि हातमा औँठी लाउनु पर्ने हो कि के हो यो?
नाइ यो त्यस्तो होइन, एउटा भाइको हो लाउनु दाइ भनेर अनि हिजो उन्दियो थिएँ, उन्ध्याउने भयो होइन। ऱ्यापर भइसकेपछि लाउनु पर्छ सिक्री औँठी।
हजुर लाउन पर्छ एकदमै।
अब जस्तो नाकमा, म चाहिँ नाकमा पहिलेबाट लाउँछु, अहिले चाहिँ सुनको नथी लाउन लागेको छु
उता लैजाउँ न।
ओके आइसक्यो आइसक्यो मामा है त। ल ओके, अब अन्तिम अन्तिममा नि छन्, के भन्नुहुन्छ अन्तर्वार्ता हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ?
सबैजनालाई धेरै धेरै धन्यवाद है, यसरी नै साथ सपोर्ट माया गरिदिनु होला आगामी दिनमा पनि भन्न चाहन्छौँ।
क्यामेरामा।
अनि हामी यस्तै नयाँ नयाँ प्रतिभाहरू हजुरहरूको माझ ल्याउँछौँ पनि है। अनि कसैले पनि
यति कुरा चाहिँ गाइस फ्यामिलीमा सुन्न मिल्ने गीत ल्याउँछौँ है, एक्लै बसेर कुनामा सुन्न पर्दैन, फ्यामिलीमा सुनेर हाँस्न मिल्ने गीत ल्याउँछौँ।
हजुर
फेरि पनि भन्छु म, अत्याचार नारी भन्ने गीत आएको छ है मेरो आफ्नै युट्युबबाट, बिना स्पेसको अर्जुन परियार 7 हो नि हो, सत्य गीत भएकै च्यानलबाट आएको छ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ऱ्याप त छाडा हुन्छ भन्छ नि सबैले फेरि
ऱ्याप छाडा हुन्छन् तर म छाडा गर्दिनँ, कहिले नराम्रो शब्द एउटा हाल्न नपरोस्, किनकि हरेक घरमा दिदी बहिनी आमा हुन्छ, हुन्छ कि हुन्न, सबैलाई थाहा भएको कुरा।
हो, तर छाडा गाउनुहुन्न कहिले नि?
तर अब टिभीमा गीत आयो, अब आमा उता जाऊ त दिदी उता जाऊ भन्दा नमजा हुन्छ।
नमजा हुन्छ,
हामीले चाहिँ यस्तो बाटो रोज्यौँ कि एक शब्द नराम्रो नभन्ने, सबैजना मिलेर हाँस्न मिलोस्, बसेर हाँस्न मिलोस्, हेर्न मिलोस्,
त्यस्तो भयो नराम्रो भएन भने त गीतै चल्दैन अरे नि अहिले हो।
नचलोस् नचलोस्, चल्नु पनि छैन हामीलाई, नचलुन्,
तर संस्कृति नबिगार्ने,
नबिगार्ने।
एउटा न एउटा त चल्ला नि त होइन।
बुवा आमासँगै भएर चाहिँ हेर्न मिल्ने गीत तपाईँहरू गाउने,
हजुर
त्यही हो हजुर।
छाडा नगाउने।
हजुर हजुर, नगाउने कहिले।
नगाउनु
ओके,
अब आउँदैछ सत्यको पार्ट 2 भनौँ न, अर्को तिजमा आउँछ सत्यको पार्ट 2 आउँछ, त्यतिखेर झन् डेन्जरै हाँस्न पाउनुहुन्छ।
सत्य हो सत्य हो। ए तयारी गरिसक्नु अहिले चाहिँ?
तयारी गरिसक्यौँ हामीले, तयारी भन्नाले अब त्यसको सुरुवात हुँदैछ,
हुँदैछ अब।
खासै अब पब्लिक गरेको थिइनँ, अहिले चाहिँ अब हजुरहरूलाई पब्लिक गरेँ है, सबैजनाले हेरिदिनु होला नयाँ गीत।
ओके, सत्य हो सत्य हो सुनाउनु अहिले नभए टिकटकमा पनि एकदम हिट भएको छ होइन।
उहाँले गाउनुहुन्छ, म चाहिँ अलिकति लगाउनुहोस्।
ल
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो, हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो, हो नि हो सत्य हो, निकै खुसी लागेको हो, हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो।
ओके, माइत चाहिँ कति जानुहुन्छ नि, के जानु भएको छैन?
माइत म गएन अहिले चाहिँ, मेरो मम्मी बुवा चाहिँ इन्डिया हुनुहुन्छ।
ए
हामी सानैबाट इन्डियामै हुर्किएको अनि इन्डियामै बसेर पढेको, सायद हामी नेपालमा पनि धेरै पढिनँ म, त्यसै इन्डियामै बसेको। अनि मम्मी बुवा चाहिँ इन्डियामै अहिले अस्ति भर्खरै जानुभएको, यहाँ नेपालमा घर बनाएर जानुभएको इन्डिया।
के के कुरा हुन्छ नि बुवा आमासँग तपाईँको?
हुन्छ, धेरै कुराहरू हुन्छ, अनि मम्मी बाबाहरूको धेरै माया लाग्छ, कुरा हुन्छ, गरिरहनुहुन्छ,
ज्वाइँको बारेमा पनि कुरा हुन्छ? के भन्नुहुन्छ ज्वाइँले यस्तो गर्नुभएको छ, गीत गाउनु भएको छ भन्नुहुन्छ कि?
राम्रो भन्नुहुन्छ, सधैँ यसरी नै अघि बढ्नु होला र साथ सपोर्ट सधैँभरि मम्मी बाबाको हुन्छ सबैजना।
तपाईँले भेट्नु भएको छ हो?
अब भेटेको छु मैले,
तपाईँले के भन्नुहुन्छ नि उहाँहरूलाई?
मलाई के भन्नुहुन्छ उहाँहरूले? जय भन्नुहुन्छ।
होइन, कसरी सम्मान गर्नुहुन्छ गीत सङ्गीतको बारेमा?
नमस्कार जय। त्यस्तो त्यो खासै गीत सङ्गीतको बारेमा चाहिँ त्यही त
होइन, अब नमस्कार त ज्वाइँ त सामान्य
अहिले
गीत गाउनु
भनिहाल्नुहुन्छ अलिकति।
मिडियामा जब तपाईँले चाहिँ त्यो 10,000 20,000 गोजीमा बोकेर श्रीमतीलाई गायिका बनाउन लिएर जान्छु भन्ने भिडियो त हेर्नुभयो
हजुर।
हजुर हजुर
पक्का पनि होइन? त्यो पछि चाहिँ के कस्तो प्रतिक्रिया आयो त,
धेरै खुसी लाग्यो।
त्योपछि एकदम राम्रो भनौँ न, राम्रो प्रतिभा।
के भन्नुभयो?
निशाको मम्मी बुबाले तपाईँको?
राम्रो गर्नुभयो तपाईँले, नसोचेको गर्नुभयो, छोरीको सपना नै पुरा गरिदिनु भयो। अझ यसरी नै अघि बढ्नुहोस्।